यो हरियो क्यान्डलले डिमान्ड जेनेरेसन गरिरहेछ, यहाँ रातो क्यान्डलले। आरएनएलआईले के बाइङ सेटअप भ्यालिड गर्न लागेको हो त? मन्थलीमा के छ त भन्दा बाइङ जेनेरेसन भएको छ। विकलीमा के छ भने अब यसमा अहिले तपाईँको बजारले नयाँ हाई बनाउन नसकेको होइन। अनि हामी एज अ तपाईँको ट्रेन्ड लाइन फ्याक्टरबाट हेर्दा पनि बजार अन्डर सप्लाई रहेको देखाइरहेछ होइन। बजारमा के भइरहेछ, सप्लाई जेनेरेट भइरहेछ भनेर देखाइरहेछ। तरले के फरक पारिरहेछ भने यो एरियामा अहिले तपाईँको बजारले सिम्पली के गरिरहेछ र डिमान्ड जेनेरेसन गरिरहेछ होइन। यति नै कुरा त भइरहेछ यहाँ होइन। अनि यो डिमान्ड जेनेरेसन गरिरहँदा हामीसँग के नयाँ डिमान्ड जोन छ त? यो लेभल के हो भने आइडिपिटी बाइङ जोन। आइडिपिटी बाइङ जोन आफैमा एउटा भेरी गुड डिमान्ड जोन हो होइन, भेरी गुड डिमान्ड जोन हो है, यो कुरा बिर्सिनु भएन होइन। अनि अर्को कुरा के छ भने एग्रिगेटमा ल तपाईँको आरएनएलआईमा धेरै नराम्रै भयो भने पनि मैले अर्को कुरा हजुरहरूलाई के भनिरहेको छु भने यो क्यान्डलले एक्लै के गर्न सक्छ र डिमान्ड जेनेरेसन गर्न सक्ने क्यापेसिटी राख्छ। यो पार्टको एनालाइसिस गर्नलाई डिमान्ड जेनेरेसन छ कि छैन बजारमा होइन, डिमान्ड जेनेरेसन छ कि छैन भन्दा छ, हामीले यसमा छ भनेर बुझ्यौँ, ओके होइन। अनि अर्को कुरा के छ भने अहिलेको लागि हजुरले यति बुझ्नु होला कि यो टाइपको क्यान्डल मैले भन्थेँ नि माथि होइन, क्यान्डल बनिसकेपछि यत्रो बेरिस क्यान्डल बन्यो, यहाँ पनि यत्रो बेरिस क्यान्डल बन्यो, यो क्यान्डल बन्ने बित्तिकै त प्राइस तल हुनुपर्थ्यो नि त, किन माथि छ होइन? हो, यो कुरा चाहिँ हामीले हेर्नु पऱ्यो क्या। भनेपछि यहाँ के छ, यो रातो क्यान्डल बनाएर एक्चुअली तपाईँको एउटा स्मार्ट मनीले किनेको हुन सक्ने सिनेरियो छ। अब स्मार्ट मनीले किन्यो भने स्टप लस नलाइकन ट्रेड गर्नु। एज अ यो क्यान्डल हेर्नु है, यो क्यान्डलले तपाईँको के हो, एउटा डिमान्ड जेनेरेसन गर्न सक्ने क्यापेसिटी राख्ने क्यान्डल हो। यतापट्टि यो हरियो क्यान्डलले डिमान्ड जेनेरेसन गरिरहेछ, यहाँ रातो क्यान्डलले। अनि त्यो डिमान्ड जेनेरेसन हामीले दुइटा देखि पनि सक्यौँ। भनेपछि सिम्पल सिनेरियो के छ भने तपाईँहरूलाई यो लेभलमा ट्रेड गर्न मन लाग्छ भने तपाईँ as a trader buy activate गर्न सक्नुहुन्छ। त्यो हामीले डेलीबाट पनि कन्फर्म गरिसक्यौँ। अनि विकलीमा हेरिरहेको छु। अब विकलीमा के छ, अब प्राइस तल आयो भने अझै बेटर, तपाईँको 67को रेट छ, 55 50 नै आयो भने पनि डराउनु पर्दैन बाइङको लागि। यो एरियामा तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने होइन, तपाईँको सपोज यो एरियामा तपाईँको बाई तपाईँले दिन सक्नुभयो भने लगभग तपाईँको 435को एसएल दिएर होइन, नर्मल्ली 1:3सम्मको टार्गेट यसमा तपाईँले आरामले लिन सक्नुहुन्छ है।